नमस्ते, 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस Korean study in Nepali YouTube च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। आज नयाँ वर्षको दिन 2025 सेहेबोक मानी फादुसेयो अथवा ह्याप्पी न्यु इयर भन्दाखेरि कोरियनहरू सेहेबोक मानी फादुसेयो भन्छन्। तपाईँहरूलाई नि नयाँ वर्षको धेरै धेरै शुभकामना छ भन्दै आजको लेसनमा हामी गइहालौँ। आजको लेसनको टाइटल रहेको छ उइछी वा छाङसो। उइछी भनेको लोकेसन, वा भनेको र, छाङसो भनेको ठाउँ। टेलिभिजन 어디에 있어요 भनेको टेलिभिजन चाहिँ कहाँ छ। त्यसपछि अर्को मान्छे भन्नुहुन्छ खसिरे 있어요। खसिल भनेको चाहिँ लिभिङ रुम, लिभिङ रुममा के त छ। मुनपप व्याकरण इगा 있어요, इगा 없어요। केही कुरा छ, केही कुरा छैन। ए छाङसो ठाउँमा चाहिँ ए लाग्दा कसरी भन्ने भन्ने बारे छ। त्यसपछि अहुई शब्दावली चाहिँ खागुवा छन्जा छेफुम भन्छ। यो भनेको चाहिँ फर्निचर र इलेक्ट्रोनिक्स वस्तुहरू, होम एप्लायन्सेसहरूको बारेमा छ। त्यसपछि अर्को छ छाङसो ठाउँको बारेमा। मुनह्वावा छङ्बो संस्कृति र जानकारीमा चाहिँ हानगुगे थोसी कोरियाको चाहिँ सहरहरूको बारेमा रहेको छ। हाक्सुक मोक्फ्यो सिकाइ उद्देश्य छिबे इन्नन घरमा रहेका मुलगने थे सामानको बारेमा मारहाल सुइत्ता कुराकानी गर्न सकिन्छ। सारामिना मानिस अथवा मुलगनी सामान चाहिँ इन्नन छाङसोए थे रहेको ठाउँको बारेमा मारहाल सुइत्ता भनेको कुराकानी गर्न सकिन्छ भनेको छ है। त्यसपछि अगाडि जाउँ। अहुई एक खागुवा छन्जा छेफुम फर्निचर र इलेक्ट्रोनिक्स वस्तुहरू। अब यहाँ दिएको छ एयरकन भनेको एसी भइगयो, छिम्दे भनेको खाट, उइजा भनेको कुर्सी, छेक्साङ भनेको डेस्क, ओच्चाङ भनेको चाहिँ दराज, यसलाई छाङनोङ पनि भनिन्छ है, छाङनोङ। त्यसपछि यता जाउँ, सोफा भनेको सोफा भइगयो, टेलिभिजन भनेको टेलिभिजन, छन्जारेन्जी भनेको चाहिँ माइक्रोओभन, त्यसपछि सेथाक्की भनेको चाहिँ वासिङ मेसिन, नेङजाङ्गो भनेको फ्रिज, छङसोगी भनेको भ्याकुम क्लिनर, सिकथाक भनेको चाहिँ डाइनिङ टेबल है। अब उदाहरण जस्तै संवाद पुरा गर्नुहोस् भनेको छ। इगन मोयो भनेको यो चिज के हो, अनि छिम्दे हो खाट हो। इलभनमा जाउँ एक नम्बरमा। इगन मोयो यो चिज के हो, अब के भन्नु पर्यो छेक्साङ इए हो टेबल हो। त्यसपछि दुई नम्बरमा इगन मोयो के भन्नु पर्यो टेलिभिजन इए हो टेलिभिजन हो। त्यस्तै सामभनमा इगन मोयो यो चिज के हो, अब के भन्नु पर्यो छङसोगी इए हो भन्नु पर्यो है। मनपप इल इगा इसयो इगा अप्सयो। फाचिम छ भने इ लगाउने र इसयो अप्सयो, फाचिम छैन भने गा लगाउने अनि इसयो अप्सयो। जस्तै छेक्साङमा फाचिम छ अनि छेक्साङी इसयो टेबल चाहिँ छ। टेलिभिजन पनि फाचिम छ अनि टेलिभिजनी अप्सयो छैन भने अप्सयो भन्ने लास्टमा। सोफा फाचिम छैन सोफाका इसयो सोफा चाहिँ छ। नेङजाङ्गो लास्टमा फाचिम छैन त्यही भएर गा, नेङजाङ्गोगा अप्सयो फ्रिज चाहिँ छैन। र यस्तो नामहरू सोद्धा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ भनेको छ। जस्तै इरुमी मोयो भनेको नाम चाहिँ के हो भन्नु खोजेको है। ए भनेको उदाहरण, ओचाङी इसयो भनेको दराज छ, उइजागा इसयो भनेको कुर्सी छ, कम्प्युटरगा अप्सयो भनेको कम्प्युटर छैन। यो चाहिँ केही कुराहरू चाहिँ सोद्धाखेरि प्रयोग गरिन्छ, केही कुरा छ अथवा छैन भन्दाखेरि सोद्धा अथवा एन्सर दिँदा पनि केही कुरा छ अथवा छैन। सोध्ने बेलामा चाहिँ क्वेसन मार्क लाउनु पर्यो, एन्सर दिने बेलामा चाहिँ फुल स्टप दिने है। ल अब यहाँ छेक्साङ दिएको छ, गोलो भनेको छ भनेको है। छेक्साङी इसयो भने जस्तै छिमदेगा इसयो भन्नु पर्यो, गोलो छ। सोफागा अप्सयो, सिकथागी के भन्नु पर्यो इसयो, ओचाङी अप्सयो। चित्र हेरेर उदाहरण जसरी नै के त संवाद पुरा गर्नुहोस् भनेको छ।
청소기가 있어요 भनेको चाहिँ भ्याक्युम क्लिनर छ। अनि यहाँ अब यो चित्रमा भ्याक्युम क्लिनर छैन, अनि के भन्नु पर्यो? आनियो होइन, 청소기가 없어요, vacuum cleaner चाहिँ छैन। त्यस्तै एक नम्बरमा 에어컨이 있어요, एसी छ। त्यसपछि अब यहाँ एसी छ, अनि के भन्नु पर्यो? ने 에어컨이 있어요, हजुर एसी छ। त्यसपछि दुई नम्बर 냉장고가 있어요, fridge छ। अब यहाँ फ्रिज छैन, के भन्नु पर्यो? 아니요 냉장고가 없어요 भन्नु पर्यो, यहाँ माथि उदाहरणमा भने जस्तै गरी। साम्बन 3 नम्बर 텔레비전이 있어요, television छ। अनि के भन्नु पर्यो? 네 텔레비전이 있어요, हजुर टेलिभिजन छ। यसरी नै थेवा इलमा जाउँ। थारा र फुवाङ बिचको कुराकानी छ। थारा कुरा सुरु गर्नुहुन्छ, 침대가 있어요, bed छ। अनि फुअङ भन्नुहुन्छ 네 침대가 있어요, हजुर बेड छ। 옷장도 있어요, दराज पनि छ, कपडा राख्ने दराज पनि छ। अनि फुवाङ भन्नुहुन्छ 아니요 होइन, 옷장은 없어요, होइन दराज चाहिँ छैन। सोफागा 있어요, sofa चाहिँ छ भनेको छ। ल अब यसलाई सुन्नु है त, कति हो ट्र्याक 38।
침대가 있어요?
네, 침대가 있어요.
옷장도 있어요?
아니요, 옷장은 없어요. 소파가 있어요.
त्यसपछि हामी क्वेसन एन्सरमा जाउँ। क्वेसन नम्बर 1 मा के छ त? 옷장이 있어요, कपडा राख्ने दराज छ भनेको छ। अनि यहाँ छ त छैन भनेको छ नि। 옷장도 있어요 भन्दा 아니요 없어요 भनेको छ। के भन्नु पर्यो एन्सर? 아니요 없어요। 소파가 있어요, sofa चाहिँ छ। अनि लास्टमा के त? सोफा चाहिँ छ भनेको छ। 네 소파가 있어요 भन्नु पर्यो। टिपमा दो, दो भनेको पनि, अल्सो इन्क्लुड गर्दाखेरि सँगै। 방에 책상이 있어요, कोठामा के त टेबल छ। 의자도 있어요, कुर्सी पनि छ। यस्तो बेला युज हुन्छ। उपलब्ध गराएको अभिव्यक्तिलाई उपयोग गरेर संवाद गरी हेर्नुहोस् भनेको छ। जस्तै 전자레인지 भनेको माइक्रोओभन, 냉장고 भनेको फ्रिज, 책상 भनेको टेबल, 의자 भनेको कुर्सी। 전자레인지가 있어요, माइक्रोओभन छ। 아니요 전자레인지가 없어요, होइन माइक्रोओभन छैन। 뭐가 있어요, के चाहिँ छ? अनि के भन्नु पर्यो? 냉장고가 있어요, fridge चाहिँ छ भन्नु पर्यो। त्यसै गरी अर्को ठाउँमा अर्को डायलग बनाउनु पर्यो भने यहाँ चाहिँ के भन्नु पर्यो? 책상이 있어요 भन्नु पर्यो। अनि त्यसपछि अनि 아니요 책상이 없어요, अनि 뭐가 있어요 भन्ने, अनि 의자가 있어요 भनेर चाहिँ वाक्य कम्प्लिट गर्न सकिन्छ है। ल अब त्यसपछि जाउँ फारुम। फारुम भनेको उच्चारण, यो वे र उईलाई उच्चारण गर्न सिकाएको हो। वे भन्नु पर्यो, यसलाई उई भन्नु पर्यो, वे गुक भन्नु पर्यो, वे मो भन्नु पर्यो, हे वे भन्नु पर्यो, खाउई भन्नु पर्यो, अनि फाउई भन्नु पर्यो है। यो वे भनेको बाहिर, यो उई भनेको चाहिँ माथि हुन्छ। त्यसपछि 2 नम्बरमा वे गुक भनेको विदेश, वे मो भनेको चाहिँ लुक्स एपियरेन्स बाहिरी हेराइ। त्यसपछि हेवे भनेको पनि विदेश, खाउई भनेको चाहिँ कैँची हुन्छ र यो फाउई भनेको चाहिँ चट्टान हुन्छ है, चट्टान रक। ल अहुइ टूमा जाउँ, छाङसु ठाउँसँग सम्बन्धित शब्दहरू। वैसा भनेको कम्पनी भइगयो, सिक्ताङ भनेको रेस्टुरेन्ट, उनेङ भनेको ब्याङ्क, कफी सप भनेको कफी सप, यो कफी सपलाई थाबाङ पनि भन्छ है, दाबाङवाला थाबाङ पनि भनिन्छ। फ्यनिजम भनेको 24 घन्टा चल्ने चाहिँ के त किराना सामान किन्ने खुद्रा पसलहरू। त्यसपछि सिजाङ भनेको बजार, मियोङसिल भनेको चाहिँ कपाल काट्ने अथवा ब्युटी पार्लर, कपाल काट्ने सलुन अथवा ब्युटी पार्लर। त्यसपछि सुपर मार्केट भनेको सुपर मार्केट, याकुक भनेको चाहिँ फार्मेसी भइगयो, फ्यङ्वन भनेको अस्पताल, उछेकुक भनेको चाहिँ हुलाक। छिप भनेको घर, फाङ भनेको कोठा, वाजाङसिल भनेको शौचालय, खसिल भनेको चाहिँ लिभिङ रुम, फुअक भनेको चाहिँ भान्सा। यगी भनेको यहाँ भइगयो, खगी भनेको त्यहाँ, छगी भनेको ऊ त्यहाँ भयो, अदि भनेको कहाँ क्वेसन गर्दा लाग्छ, खिसक्सा भनेको चाहिँ होस्टेल। ल, उदाहरण जस्तै पुरा गर्नुहोस् भने चाहिँ यगिनन अदि हो, यो ठाउँ कहाँ हो? सामुश्री हो, अफिस हो भनेको जस्तै एक नम्बरमा यगिनन अदि हो, यो ठाउँ कहाँ हो? अब यो ठाउँ कहाँ हो त यहाँ भनेको छ याकुक इए हो, औषधि पसल हो। दुईमा यगिनन अदि हो भन्दा के भन्नु पर्यो त? वेसा इए हो नभनिकन वेसा ए हो भन्नु पर्यो है, यसमा चाहिँ फाचिम छैन। त्यसपछि यगिनन अदि हो, यो ठाउँ कहाँ हो? फेनुजम इए हो भन्नु पर्यो, यो चाहिँ फाचिम छ। त्यसपछि यगिनन अदि हो, यो ठाउँ कहाँ हो भन्दा मियोङसिल इए हो भन्नु पर्यो, यसको पनि फाचिम छ। अगाडि जाउँ, मनपप टु ए छाङ्सु ठाउँमा लाग्दाखेरि वाङमिनन सामुसिरे इसयो, वाङमिन चाहिँ अफिसमा हुनुहुन्छ। यो एको पछाडि खादा ओदा साल्दा इत्ता अप्ता लाग्छ है यो एको पछाडि। त्यसपछि छिम्देनन फाङे इसयो, छिम्दे भनेको खाट कहाँ छ त? कोठामा छ। यो लोकेसन जनाउँछ क्या, यो कहाँ छ लोकेसन जनाउँछ अथवा कतातिर गइरहेको त्यो जाने दिशाहरू जनाउँछ। जस्तै छिपे खायो भने घरतिर जान्छु, यस्तो हुन्छ क्या, यो बेलामा प्रयोग हुन्छ। यो खसिरे सोफाकै छ, यो लिभिङ रुममा सोफा छ, यसरी ठाउँ देखाएको है, ठाउँ अथवा वस्तु यसरी भनेको नि यहाँ व्यक्ति वस्तुहरू चाहिँ कुनै ठाउँमा छ भन्ने कुरा यसले चाहिँ देखाउँछ भनेको छ है। उदाहरण जस्तै वाक्य लेख्नुहोस् भनेको छ, सामुसिल कम्प्युटर अफिस कम्प्युटर। अब भन्नु पऱ्यो अफिसमा कम्प्युटर छ भन्नु पऱ्यो, यहाँनिर ए लाउनु पऱ्यो। सामुसिरे कम्प्युटरका इसयो, अफिसमा कम्प्युटर छ भनेको जस्तै किचनमा फ्रिज छ भन्नु पऱ्यो, के भन्नु पऱ्यो त? फुअगे नेङजाङ्गोगा इसयो, किचनमा फ्रिज छ। होस्टेलमा खाट छ भन्नु पऱ्यो, खिसुक्साए छिम्देगा इसयो। खसिरे टेलिभिजन इसयो, लिभिङ रुममा टिभी छ। फेनुजमे छन्जारेन्जी इसयो, फेनुजमे छन्जारेन्जीका इसयो भनेको 24 घन्टे पसलमा चाहिँ के त माइक्रोओभन छ। फाङे ओच्चाङी इसयो भनेको कोठामा चाहिँ कपडा राख्ने दराज छ भन्नु पर्यो। त्यसै गरी 2 नम्बर निच्छानान सिनन अदियै इसयो, निच्छानानजी चाहिँ कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ त? फ्यङ्गनै इसयो, अस्पतालमा हुनुहुन्छ। 1 नम्बर थारासिनन अदियै इसयो, थारासिनन कहाँ हुनुहुन्छ त? सिक्ताङे इसयो। 2 नम्बर आजिजा सिनन अदियै इसयो, आजिजाजी चाहिँ कहाँ हुनुहुन्छ? अब यो त घर हो, छिबे इसयो, घरमा हुनुहुन्छ। सामान थियान सिनन अदियै इसयो, थियानजी चाहिँ कहाँ हुनुहुन्छ? अब फेनुजमै इसयो, 24 घन्टे पसलमा हुनुहुन्छ। त्यस्तै मिनमिन आउङ सिनन अदियै इसयो, मिनमिन आउङ सी चाहिँ कहाँ हुनुहुन्छ? जी चाहिँ कहाँ हुनुहुन्छ? अब कहाँ हुनु पर्यो? वाजाङ सिरे इसयो, शौचालयमा हुनुहुन्छ। ल अब थेवा टु मादु र छारा बिचको कुराकानी छ। मादु भन्नुहुन्छ निच्छानान सिनन अदि इसयो, निच्छानानजी चाहिँ कहाँ हुनुहुन्छ? अनि छारा भन्नुहुन्छ सिक्ताङै इसयो, रेस्टुरेन्टमा हुनुहुन्छ। अनि मादु भन्नुहुन्छ आजिजा सिधो, आजिजाजी पनि सिक्ताङै इसयो, रेस्टुरेन्टमा हुनुहुन्छ। त्यसपछि छारा भन्नुहुन्छ आनियो होइन, आजिजा सिनन आजिजाजी चाहिँ मियोङ सिरे इसयो, के त सलुनमा हुनुहुन्छ, हेयर कट गर्ने सलुनमा हुनुहुन्छ भन्नु हजुर। ल अब यसलाई सुनौँ।
니찬한 씨는 어디에 있어요?
식당에 있어요.
아지자 씨도 식당에 있어요?
아니요. 아지자 씨는 미용실에 있어요.
ल त्यसपछि अब क्वेसन एन्सरमा जाउँ। निच्छानान सिनन सिक्ताङ इसयो, निच्छानानजी चाहिँ रेस्टुरेन्टमा हुनुहुन्छ। अब यहाँ के भनेको छ? हुनुहुन्छ भने चाहिँ ने सिक्ताङे इसयो भन्नु पर्यो। त्यसपछि अर्को आजिजा सिनन अदिए इसयो, आजिजाजी चाहिँ कहाँ हुनुहुन्छ? आजिजाजी कहाँ हुनुहुन्छ त? मियोङसिरे इसयो, ब्युटी पार्लर अथवा कपाल काट्ने सलुनमा हुनुहुन्छ। त्यस्तै अब तल जाउँ। सामुसिल कम्प्युटर खसिल सोफा। यगिनन अदिए हो, यो ठाउँ कहाँ हो भनेको छ। त्यसपछि यगिनन सामुसिल हो, यो चाहिँ अफिस हो। अनि सामुसिले मोगा इसयो, अफिसमा के चाहिँ छ? कम्प्युटर छ, कम्प्युटर चाहिँ छ भनेको जस्तै यगिनन अदिए हो भन्दाखेरि यगिनन खसिरे हो भन्ने तल। अनि त्यसपछि खसिरे मोगा इसयो, लिभिङ रुममा के छ भन्दाखेरि अनि सोफागा इसयो भनेर चाहिँ वाक्य बनाउन सकिन्छ है त। त्यसरी बनाउनु होला। ल अब युयोङहान फ्योन उपयोगी बनाए आल्गेसुम्निदा भनेको हजुर बुझेँ भनेको है। जस्तै केही कुरा बुझ्दा बुझेर त्यसको रिप्लाई दिने बेलामा यसको युज गरिन्छ। जस्तै खाले के भनेको छ, थियान्सी थियान्जी इत्ता थुसिए छन्वा हाँस्यो पछि 2 बजेतिर फोन गर्नुहोस् भनेको छ। अनि ना भन्नुहुन्छ ने फान्जाङनिम हजुर नाइकीज्यू आल्गेसुम्निदा हजुर बुझेँ भन्नु खोजेको है त।
알겠습니다.
디안 씨, 이따 2시에 전화하세요.
네, 반장님. 알겠습니다.
ल अब आयो छङ्बोवा मुन्भा अथवा मुन्भावा छङ्बो, संस्कृति र जानकारी। संस्कृति र जानकारीमा चाहिँ यसपालि के छ भने हाङ्गुके थोसी कोरियाको सहरहरू। ल हेरौँ त, हानगुक एनन भनेको कोरियामा चाहिँ, हानगेए भनेको एउटा, थुक्प्यलसी भनेको विशेष सहर भनेको जसको नाम हो सौल, वा भनेको र, अनि हानगे एउटा, थुक्प्यल जाछिसी भनेको थुक्प्यल भनेको विशेष, जाछी भनेको स्वतन्त्र क्या, आफै चाहिँ सेल्फ गभर्निङ भन्छ क्या यहाँ, सी भनेको सहर जसको नाम हो सेजोङ। यो सेजोङ देवाङ राजाको नामबाट राखेको सहरको नाम हो। अनि यसतके 6वटा ख्वाङयक्सी महानगरपालिका जसको नाम चाहिँ छ यहाँ इन्छन, थेजन, फुसान, उल्सान, थेगु र अनि ख्वाङजुगा इसुम्दा चाहिँ छन्। सौरुन सौल चाहिँ हानगुकेस कोरियामा खाजाङखुन सबैभन्दा ठुलो थोसिरो सहरको रूपमा छङछी भनेको राजनीति है, छङछी, ख्यङजे भनेको चाहिँ अर्थतन्त्र, मुनहाए भनेको संस्कृतिको छुङसिमजी इम्निदा भनेको छ। यो भनेको चाहिँ सौल चाहिँ कोरियामा सबैभन्दा ठुलो सहरको रूपमा त्यो ठाउँमा चाहिँ राजनीति, अर्थतन्त्र र संस्कृतिको चाहिँ केन्द्र हो भन्न खोजेको है। यो छुङसिमजी भनेको केन्द्र अथवा केन्द्रित स्थान भन्ने हुन्छ, केन्द्र हो। छुब्यने नजिकैको इन्छन, नजिकैको इन्छन चाहिँ ख्यङ्गिदोवा हाम्के ख्यङ्गिदो प्रदेशसँगै सुदोगोनुल इरुअम्य भनेको चाहिँ राजधानी क्षेत्रको रूपमा चिनिँदै यी छियगेनन् यो क्षेत्रमा चाहिँ, यो ख्यङ्गिदो क्षेत्रमा चाहिँ 50%का नम्नुन भनेको 50% भन्दा चाहिँ बढी कट्ने, नम्नुन भने बढी भन्दा बढी अथवा कट्ने भन्ने हुन्छ, भन्दा बढी हानगुक सारामदुरी कोरियन मान्छेहरू चाहिँ खजु हाम्निदा, खजु हाम्निदा भनेको त बसोबास गर्छन् भनेको यो साल्दा, खजुहादा, ममुरुदा भनेको चाहिँ बसोबास गर्नु, कुनै पनि ठाउँमा चाहिँ बसोबास गर्नुलाई चाहिँ साल्दा, ममुरुदा र खजुहादा भनिन्छ होइन, बसोबास गर्छन्। इन्छनमा चाहिँ थेहानमिनगुक, इन्छनमा चाहिँ थेहानमिनगुगे भनेको दक्षिण कोरियाको भनेको, थेहानमिनगुक भनेको पनि दक्षिण कोरिया, हानगुक भनेको पनि कोरिया। दक्षिण कोरियाको ख्वानमुन ओ रोस भनेको यो इन्छन भन्ने ठाउँलाई चाहिँ दक्षिण कोरियाको चाहिँ प्रवेशद्वार भनेको है, यो ख्वानमुन भनेको प्रवेशद्वार अनि रो उरोस भनेको को रूपमा भन्ने ग्रामर है, फाचिम छ भने उरोस, छैन भने रोस। दक्षिण कोरियाको चाहिँ प्रवेशद्वार, त्यहाँबाट प्रवेश गर्ने ठाउँ, प्रवेशद्वारको रूपमा इन्छन खुक्चे खोङहाङग्वा, इन्छन भनेको इन्छन, खुक्चे भनेको अन्तर्राष्ट्रिय, खोङहाङ भनेको एयरपोर्ट, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन हाँगी उइछिए सुन्दा। अनि इन्छन हाङ, हाङ भनेको चाहिँ यो बन्दरगाह, यो चाहिँ खोङहाङ भनेको चाहिँ एयरपोर्ट भयो, अनि हाङ मात्रै भनेको चाहिँ इन्छन हाङ भनेको जो चाहिँ बन्दरगाह, बन्दरगाह भनेको चाहिँ पानी जहाजको चाहिँ के त रोक्ने, त्यहाँबाट मानिसहरू के त चढाउने ओह्राल्ने ठाउँलाई चाहिँ के भन्छ हाङ भनिन्छ। अनि इन्छन हाङ, इन्छनमा रहेको इन्छन हाँगी उइछी हे सुन्दा भनेको त्यहाँ चाहिँ अवस्थित छन्, त्यहाँ छन् भन्न खोजेको है। ल त्यसपछि तल जाउँ। हानफ्यन साथै अथवा अर्कोतर्फ पनि भन्न सकिन्छ, साथै सेजोङ थुक्प्यल जाछिसिनन्, यो सेजोङ विशेष के त स्वतन्त्र सहर चाहिँ इछन सिबी न्यने भनेको 2012मा हेङजङ अम्मुरुल भनेको चाहिँ हेङजङ भनेको प्रशासनिक, अम्मु भनेको चाहिँ काम, प्रशासनिक कामलाई चाहिँ के त ह्योयुल जगुरो, ह्योउल जगुरो भनेको कुशलतापूर्वक भनेको है, ह्योउल जगुरो भनेको चाहिँ के त कुशलतापूर्वक, प्रशासनिक कामहरूलाई कुशलतापूर्वक सुहेङहागी उये भनेको चाहिँ सञ्चालन गर्नको लागि अथवा पुरा गर्नको लागि भनेको चाहिँ गी उये, गी उये स भनेको चाहिँ को लागि, प्रशासनिक कामलाई चाहिँ कुशलतापूर्वक सञ्चालन गर्नको लागि अथवा पुरा गर्नको लागि मान्दुरजिन बनाइएको हेङजङ छुङसिम फोकहाप थोसिरो भनिन्छ। यो भनेको चाहिँ बहुप्रशासनिक सहरको रूपमा भनेको, यो भनेको बहुप्रशासनिक सहरको रूपमा। अनि यो ठाउँमा चाहिँ खेयुकपु, खेयुकपु भनेको चाहिँ शिक्षा मन्त्रालय, खोयोङ नोदोङबु भनेको चाहिँ श्रम मन्त्रालय, थुङ आदि इत्यादि, थेबुबुने अधिकांश, छङ्बु फुछगा, छङ्बु फुछ भनेको चाहिँ के त सरकारी विभाग भनेको कि अथवा सरकारी निकाय पनि भन्न सकिन्छ, सरकारी विभाग अथवा सरकारी निकाय चाहिँ उइछे हिस्सुमिदा यो ठाउँमा चाहिँ अवस्थित छन् भनेको छ। इन्गनेनन् नजिकै भनेको है, नजिकै ख्यङबु सनग्वा, नजिकै चाहिँ ख्यङबु भन्ने यो रेलवे भनेको, यो सन भन्ने चाहिँ रेलवे, नजिकै ख्यङबु भन्ने रेलवे र अनि होनाम सनी होनाम भन्ने रेलवे छिनाहानन जाने चाहिँ के त ख्योथोङवा, ख्योथोङ भनेको सवारी र ख्वाहागे, ख्वाहाक भनेको चाहिँ विज्ञान, विज्ञानको छुङसिमजी इन केन्द्रित स्थान रहेको थेजनी सुन्दा, थेजनी भनेको थेजन सहर छ भनेको यो नजिकै चाहिँ के त त्यो यो ख्यङबु र होनाम भन्ने ट्रेन चल्ने र अनि यातायात चाहिँ एकदमै यातायातहरू चाहिँ एकदमै भएको, अनि त्यसपछि विज्ञान र त्यसपछि यहाँ माथि फुसान, बुसान चाहिँ हाङ्गुकेस कोरियामा थुबन्चेरो दोस्रो खुन थोसिरो ठुलो सहरको रूपमा सेगे जगिन भनेको चाहिँ अन्तर्राष्ट्रिय ख्युमोए अन्तर्राष्ट्रिय स्तरको फुसान हाँगी इसुम्य बुसान बन्दरगाह छ र अनि आरुमदावन हेब्यनी इस भनेको चाहिँ रमणीय समुद्री किनारा के त भएकोले इस भएकोले मानुन धेरै ख्वानवाङगेकदुरी धेरै पर्यटकहरूले फाङमुन हाम्निदा भनेको चाहिँ भिजिट गर्छन्, प्रत्यक्ष भिजिट गर्छन्। इन्गुनेन नजिकै चाहिँ छादोङछा गाडी, छुसन भनेको चाहिँ सिप बिल्डिङ, छुङहाहाक सानबी भनेको चाहिँ रासायनिक उद्योग केमिकलहरू चाहिँ उत्पादन गर्ने उद्योगहरू चाहिँ फाल्तलहान भनेको विकास भएको, खोङअप थोसी भनेको औद्योगिक सहर, उल्सानी सुन्दा उल्सान भन्ने सहर चाहिँ बुसानको नजिकै रहेको छ भन्नु खोजेको है। त्यसपछि इवेदो यो बाहेक पनि हानगुगे कोरियाको नामदोङ चोगिन भनेको चाहिँ दक्षिण पूर्वी तिर चाहिँ रहेको खेङसाङदो छिबाङेनन, खेङसाङदो छिबाङेनन भनेको चाहिँ खेङसाङदो भन्ने क्षेत्रमा भनेको है, छिबाङ भनेको चाहिँ क्षेत्र, खेङसाङदो भन्ने चाहिँ प्रदेश भयो त्यो खेङसाङदो भन्ने त्यो के त क्षेत्रमा सम्यु सानबे भनेको यो चाहिँ टेक्सटाइल उद्योगको भनेको है, यो सम्यु भनेको चाहिँ फाइबर टेक्सटाइल भन्ने हुन्छ, टेक्सटाइल उद्योगको थोसिइन सहर रहेको थेगुगाईको थेगु भन्ने सहर छ र नाम्सचोगे भनेको चाहिँ दक्षिण पश्चिमतिरको चाहिँ छल्लादो छिबागेन, छल्लादो भन्ने त्यो क्षेत्रमा चाहिँ मुनवावा संस्कृति र यसुरे भनेको चाहिँ कलाको है। मुन्वा भनेको संस्कृति, येसुल भनेको कला। मुन्वा संस्कृति र कलाको थोसी इन सहर रहेको ख्वाङजुगा इसुमा ख्वाङजु भन्ने चाहिँ के त सहर छ भन्नुभएको छ है त। ल अब त्यसपछि जस्तो छिबैनन मुलगने इरमुल माराल त घरमा रहेको सामानको बारेमा कुराकानी गर्न सकिन्छ। ठिक। सारामिना मुलगनी इनन छाङसुरुल माराल्सु इत्ता मानिस अथवा सामान रहेको ठाउँलाई भन्न सकिन्छ। त्यसपछि छाङसुरुल मुत्को थेता भाल्सु इत्ता ठाउँको बारेमा सोधेर उत्तर पनि दिन सकिन्छ। ल त्यसपछि अब इल्की आयो। इल्कीमा नियङ्वा खन्किनन खुरिम उइजा इम्निदा भनेपछि उइजाको न त 1 नम्बर। 2 नम्बरको सोफा भनेपछि केमा पर्यो? खेजल भनेको ऋतु, नाल्सी भनेको मौसम, खागु भनेको फर्निचर, छुइमी भनेको रुचि। अब सोफा भनेको फर्निचर। ल अन्डरलाइन गरेको भाग चाहिँ मिल्ने चाहिँ छान्नुहोस् भनेर चाहिँ अन्डरलाइन गरेको हेरौँ यहाँ। फागे ओचाङ्गा अप्सयो भनेपछि यो फाची भएपछि गा मिस्टेक भयो। छनन नोङबु इ भनेपछि यो नोङबुमा फाचिम छैन, इ भएपछि मिस्टेक। वैसाय इसयो थारा सिरन वैसाय इसयो, थाराजी चाहिँ कम्पनीमा हुनुहुन्छ, यो चाहिँ ठिक जस्तो छ होइन। अब कन्फर्म गर्नको लागि चाहिँ यो पढ्नु पऱ्यो। नेक्स्ट युसुफु भनेपछि फु भनेपछि त फाचिम छैन, फाचिम नहुँदा नुन लाग्ने होइन, त्यस कारण यो मिस्टेक। एन्सर कुन भयो? साम्बन। 4 नम्बरमा जाउँ, खाली ठाउँ भर्ने। मरिगा नमुखी रह्यो, कपाल धेरै लामो छ। मरीको अर्थ तिनवटा हुन्छ है कोरियनमा, कपाल, टाउको र दिमाग। यतिखेर कपाल भन्नु खोजेको, कपाल चाहिँ एकदमै लामो छ। नेइल भोलि, मरिरुल छारु र भोलि कपाल काट्न, यो र उ र भनेको चाहिँ केही कुरा गर्न भन्ने हुन्छ है। कपाल काट्न कहाँ जान्छु त? मियोङसिरे खालकयो। सो खपिसो भने कफी पसल भइगयो, थाबाङ पनि भनिन्छ कफी सपलाई है। फ्यनिजम भनेको 24 घन्टे खुद्रा पसल, उछेको भनेको लाग, फेरिजम भनेको त ब्युटी पार्लर अथवा कपाल काट्ने सलुन। 5 नम्बरको हेरौँ। हाङ्गुक एनन कोरियामा चाहिँ हानगे एउटा थुकपेल सिवा, हानगे एउटा विशेष सहर र हानगे एउटा थुकपेल जाछेसी एउटा विशेष स्वायत्त सहर यसतके 6वटा ख्वाङयक्सीका सुविधा महानगरपालिका छन्। सौरुन खाजाङखुन थोसिरो सौल चाहिँ सबैभन्दा ठुलो सहरको रूपमा छङ्छी राजनीति, ख्यङजे अर्थतन्त्र, मुनहाई संस्कृतिको छङसिमजी इम्निदा केन्द्रित स्थान हो। फुसानुन बुसान चाहिँ थुबन्चेरो दोस्रो खुनथोसिरो ठुलो सहरको रूपमा आरुमदाउन हेब्यनी हिस्सा रमणीय समुद्री किनारा भएकोले मानुन ख्वानग्वाङ घेगी धेरै पर्यटकहरूले फाङमुन हामीले प्रत्यक्ष भिजिट गर्छन्। इन्छन चाहिँ खुक्चे खोङहाङका अन्तर्राष्ट्रिय विमानस्थल र इन्छनहाङी इन्नन इन्छन बन्दरगाह रहेको तेहानमिन्गुगे दक्षिण कोरियाको ख्वानमुन इम्निदा प्रवेशद्वार हो। ल अब यहाँ खात्थुनगत भनेको मिल्ने कुरा छान्नुहोस् भनेको छ। एकमा के भनेको छ त? इन्छनन हानगुगे थोसी छुङेस थु बन्जेरो खुन खोसिन्दा। इन्छन चाहिँ कोरियाको सहरहरूमध्ये दोस्रो ठुलो चाहिँ सहर हो भनेको छ। इन्छन हो त होइन, बुसान चाहिँ हो, यो एन्सर होइन। त्यसपछि दुईमा जाउँ। हानगुगेनन थुकबेल सिवा ख्वाङयक्सीगा मोदु यसतके सुन्निदा। कोरियामा चाहिँ विशेष सहर र अनि यो महानगरपालिका जम्मा 6वटा छन् भनेको छ होइन। महानगरपालिका मात्रै 6वटा छन् होइन, विशेष सहरसहित होइन। त्यसपछि 3 नम्बर ख्वानग्वाङगेकदुरुन आरुमदाउन हेबेनुल फोरेगो फुसानु छास्मिदा। पर्यटकहरू चाहिँ रमणीय सामुद्रिक किनारा हेर्ने विचारले, रेगो उरेगो भनेको नै विचारले बुसानलाई चाहिँ खोज्छन् हो। एन्सर यही हो। अब अर्को नमिल्ने हुनुपर्छ फेरि। हानगुकेस खाजाङखुन थोसिन कोरियामा सबैभन्दा ठुलो सहर रहेको सौरुन थ्यानमिन्गुगे दक्षिण कोरियाको चाहिँ ख्वानमुन दक्षिण कोरियाको चाहिँ प्रवेश के त द्वार हो होइन, इन्छन चाहिँ हो। ल त्यसपछि अगाडि जाउँ, ल थुत्कीमा जाउँ।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 여기는 은행입니다.
여기는 은행입니다 भनेपछि कति नम्बर भयो त? 1 नम्बर उन्हेङ बोल्यो नि त। ल त्यसपछि 2 देखि 3, 2 देखि 3 मा चाहिँ थाउमुल थुतको तल दिएको कुरालाई सुनेर मुरुमे सोधेको कुरामा आलमाजुन थेदाबल कोर्सिप्सी मिल्ने जवाफ छान्नुहोस् भनेको छ। अब यो पहिला अप्सन पढ्नुहोस् तपाईँहरूले, अनि त्यसपछि लिसनिङ सुन्नुहोस् है त। कता थियो भने 42मा
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
त्यो 1 नम्बरको हो, यो माथिको।
여기는 은행입니다. 2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
2 देखि 3 सम्म सुनेर
2번.
2 नम्बर,
의자가 있어요?
2 नम्बर उइजागा इसयो कुर्सी छ भनेपछि कि छ कि छैन भन्ने होला। अब के भन्नुभयो त? ने उइजागा मानायो, हजुर कुर्सी धेरै छ, 2 नम्बर। ल अब 3 नम्बर सुन्नुहोस्।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
First
여기는 2번.
2 number
의자가 있어요?
कुर्सी छ, त्यो 1 2 नम्बर,
1. 네, 의자를 사요. 2. 네, 의자가 많아요. 3.
त्यति अप्सन बोलिरहेको हो।
아니요, 의자예요. 4. 아니요, 의자가 높아요.
3번.
3 नम्बर
시장에 어떻게 갔어요?
सिजाङी अत्तके खासयो, एन्सर कुन हुन्छ होला त? हो 4 नम्बर। बजारमा कसरी जानुभयो भनेपछि 4 नम्बर छिया छल्लो खासयो, सबै ट्रेनद्वारा गए। त्यसपछि 4 नम्बरको दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन्। अब यो अप्सन पनि बोल्छ है यो 3 नम्बरको।
1. 어제 갔어요. 2. 매일 갔어요. 3. 친구가 갔어요. 4. 지하철로 갔어요. 4번.
4 नम्बर
두 사람은 무엇에 대해 말하고 있습니까? 집에 에어컨이 있어요?
에어컨은 없어요. 선풍기가 있어요.
एन्सर कुन हुन्छ त? 4 नम्बर। घरमा चाहिँ एसी छ, एसी छैन, फ्यान छ भनेपछि यिनीहरू के हुन् त? छन्जा छेफुम इलेक्ट्रोनिक्स वस्तुहरू हो। छिपानिल भनेको घरभित्रको काम, छोरीफप भनेको खाना बनाउने विधि तरिका, थेजुङ ख्योथोङ भनेको सार्वजनिक यातायात। 5 नम्बर थामुल थुतको इयजिनन माल्लो खाजाङ आलमाजनको खुरिसिप्सी तलको कुरा सुनेर जोडिएर सँगै आउने मिल्ने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको उस्तै कुरा क्रमिक रूपमा आउने कुरा चाहिँ छान्नुहोस् भनेको।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 근처에 시장이 있어요?
1. 네, 저는 시장에 자주 가요. 2. 네, 시장에서 과일을 살 거예요.
3. 아니요. 시장은 없고 마트는 있어요. 4. 아니요. 채소는 시장에서 사는 게 좋아요.
ल के भन्नुहुन्छ त खुन्छय सिजाङ इसय नजिकै बजार छ। अनि त्यसपछि एन्सर गर्नुहुन्छ त 3 नम्बर आनियो सिजाङ अपको बजार चाहिँ छैन र अनि के त माथुन निसय मार्ट चाहिँ छ भन्नु। अब यसको यहाँ थुत्की थियो भने यहाँ तल पनि छ, तपाईँ थुत्की थियो भने पनि हेर्न सक्नुहुन्छ। ल आजलाई यो पाठ यहीँ चाहिँ इन गर्न चाहन्छु। हस् त, नमस्ते, थाउमी फायो।